दर्शकबिन, यतिखेर हामी मेडिसिटी अस्पताल अगाडि छौँ। मेडिसिटी अस्पतालमा नेपाली काङ्ग्रेसका नेता, समाजवादी चिन्तक, गान्धीवादी नेताको रूपमा पनि परिचय बनाउनुभएका, दर्शनशास्त्र, साहित्य, राजनीति सबै क्षेत्रको ज्ञान भएका र कतिपय कम्युनिस्टहरूलाई पछिल्लो समय मार्क्सवाद, लेनिनवादको शिक्षा दिइरहनुभएका, ट्रेनिङहरू, प्रशिक्षणहरू दिइरहनुभएका नेता प्रदीप गिरी यतिखेर आइसियुमा हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्छ। लामो समय भारतमा उपचार गराएर फर्किसकेपछि नेपालमा फेरि उहाँ उपचारमै हुनुहुन्छ। अवस्था जटिल छ भन्दैछन् भेटेर आउनेहरू र परिवार स्रोतले हिजो मात्रै पनि जुन किसिमले अफवाहहरू फैलिए, गलत समाचारहरू सम्प्रेषित भए, त्यसलाई चिर्नका निमित्त एउटा प्रेस रिलिज जारी गरेको छ। प्रेस रिलिजमा के छ, अहिलेको स्वास्थ्य स्थिति के हो, प्रदीप गिरिको अहिलेको अवस्था के छ र भेटघाट गर्न को को आए, के के भनेर गएका छन्, सामान्य रूपमा म परिवार स्रोतबाट, परिवार स्रोतका व्यक्तिहरूले हामीलाई अनौपचारिक रूपले उहाँको स्थिति नाजुक रहेको जानकारी गराउनु भएको छ। अर्ग्यानहरूले काम गरेको छैन भन्नुभएको छ, फुल निमोनिया छ भनेर भन्नुभएको छ उहाँहरूकै भाषामा। र थप अवस्था के हो, सचिवालयको तर्फबाट प्रदीप गिरीसँग लामो समय सँगै रहनुभएका, उहाँको सचिवालयमा रहेर काम गर्नुभएका रत्न कार्की हामीसँग हुनुहुन्छ। रत्नजी नमस्कार, स्वागत छ प्राइम लाइफमा यहाँलाई।
धन्यवाद प्राइम टिभी परिवारलाई।
अहिलेको अवस्था के हो?
अहिले उहाँ विगत 5 दिनदेखि आइसियु कक्षको भेन्टिलेटरको सहायतामा उहाँको उपचार भइरहेको छ र मेडिसिटी हस्पिटलको चाहिँ सिनियर मोस्ट टप डक्टरहरूको टिमले उहाँलाई चाहिँ बचाउनको लागि उहाँको उपचारमा तल्लीन रहनुभएको छ र सम्भवतः हामी आशावादी छौँ उहाँलाई ठिक हुन्छ होला।
धेरै जसोले चाहिँ अब विशेष गरेर विमलेन्द्र निधिको जुन ट्विट आयो, जुन एउटा फेसबुक स्ट्याटस आयो, त्यसपछि चाहिँ प्रार्थनाकै आवश्यकता छ, चमत्कारकै आवश्यकता छ भनेर भन्न थालेका छन्, होइन? तपाईँहरूले चाहिँ आश मारिसक्नु भएको छैन?
हामीले आश मारेका छैनौँ। अब सास रहन्जेलसम्म आश हुन्छ भन्ने नै मान्यता अनुसार पनि निश्चय पनि उहाँ चिकित्सा अवस्थामा हुनुहुन्छ। त्यो तपाईँहरू पत्रकारको माध्यमबाट र हस्पिटलको तर्फबाट पनि र सबै ढङ्गबाट त्यो सार्वजनिक पनि भइसकेको छ। उहाँ एउटा पब्लिक फिगर पनि हो। तथापि पनि उहाँको अवस्था जतिसुकै क्रिटिकल भए पनि अब डाक्टर साहबहरूले पनि त्यस्तो गिभ अप गर्नुभएको छैन र उहाँलाई निको नै गर्ने हिसाबले हिजो मात्रै पनि प्रार्थना सभा भएको छ, धेरै ठाउँमा काठमाडौँमा पनि भएको छ र हामी अलिकति आध्यात्मिक कुरालाई पनि चाहिँ हामी मान्ने भएको हुनाले, त्यसमा विश्वास गर्ने भएको हुनाले हामीले कुनै पनि त्यस्तो आश मारेका छैनौँ, उहाँ निको हुनुहुन्छ भन्ने नै हामीलाई लागेको छ।
एकातिर क्यान्सर, अर्कोतिर निमोनियासँग यतिखेर लडिरहनु भएको छ उहाँ।
अवश्य पनि अब उहाँलाई खास गरी घाँटीको क्यान्सर भएको थियो र इन्डियाको पनि मेदान्त, हिन्दुजा जस्ता हस्पिटलमा उहाँको उपचार चाहिँ गरेर अहिले करिब 28 दिनदेखि यस अस्पतालमा उपचार गराइराख्नु भएको छ। त्यसैले गर्दाखेरि अहिले 4-5 दिनदेखि चाहिँ उहाँलाई आइसियु प्लस भेन्टिलेटरकै सहायता आवश्यक भएको हुनाले अहिले त्यसैमा राखेर हामीले उपचार गरिराखेका छौँ। सम्भवतः उहाँलाई ठिक हुन्छ भन्ने नै हामीलाई लागेको छ।
को को भेट्न आउनुभयो, के के सन्देश दिएर जानुभयो छोटोमा?
सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्र अध्यक्षज्यू विद्यादेवी भण्डारी आज बिहान उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै उहाँले आएर भेट्नुभएको छ। त्यसै गरी पूर्व के अरे प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवाज्यूले पनि उहाँलाई चाहिँ 2 दिन अगाडि भेट्नुभएको छ र अन्य अब चाहिँ भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अब चाहिँ नारायण काजी श्रेष्ठ, हाम्रो पार्टीका गृहमन्त्री, सञ्चार मन्त्री लगायतका डाक्टर बाबुराम भट्टराई, धेरै नेताहरूले आएर चाहिँ भेट्नुभएको छ र कतिपय नेताहरूले उहाँको चाहिँ संवेदनशीलता, उहाँको स्वास्थ्यको संवेदनशीलताका कारणले हामीले उहाँलाई भेटाउन सकेनौँ र निमोनिया, फुल निमोनिया भएको हुनाले र मल्टी अर्गान इफेक्टेड भएको कारणले पनि चाहिँ उहाँलाई चाहिँ यो इन्फेक्सन हुने डरले धेरै हाम्रा चाहिँ आदरणीय व्यक्तित्वहरूले चाहिँ उहाँलाई पुस्तिकामा रजिस्टरमा चाहिँ नाम लेखाएर स्वास्थ्य लाभको कामना गर्नुभएको छ र भेटाउन सकेका छैनौँ। र उहाँको परिवारको तर्फबाट खास गरिकन भारती सिलवाल गिरी, उहाँको श्रीमती र भारती सिलवाल गिरी र उहाँको परिवारको तर्फबाट जति पनि यो बिचमा चाहिँ अब डाक्टरहरू, त्यसपछि शुभचिन्तक, पत्रकार, आफन्तजन सबैलाई चाहिँ उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्ने सबैजनालाई धन्यवाद दिएर आज विज्ञप्ति पनि निकाल्नु भएको छ। र विभिन्न खालका अफवाहहरू फैलेको कारणले पनि त्यो हामीले विज्ञप्ति निकाल्ने र मिडिया मार्फत सत्य तथ्य जे हो त्यो सार्वजनिक होस् भनेर पनि हामी त्यो काम गरेका छौँ।
यो अफवाहहरू कसरी चाहिँ फैलियो? विभिन्न अवस्थामा, विभिन्न चरणमा, विभिन्न व्यक्तिका विषयमा अफवाहहरू छन्, अनुमानका आधारमा पनि होलान्। के यतैबाट कतै कहीँबाट के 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 कुराको चुक भयो होला, के के छ तपाईँको?
अब वास्तवमा अब उहाँ एउटा चाहिँ नेपाली काङ्ग्रेसको मात्रै नेता नभएर नेपाली काङ्ग्रेसको नेता भएर पनि सबै पार्टीको नेता हुन सफल, जनजनको मनमा बस्न सफल, एउटा तटस्थ भूमिका निर्वाह गर्ने एउटा साक्षी, एउटा चाहिँ त्यस्तो खालको व्यक्तित्व भएको नाताले देशैबाट देश विदेश सबै ठाउँबाट उहाँको स्वास्थ्यको चिन्ता हुनु स्वाभाविकै हो।
साक्षी भावले
र कतिपय कुराहरूमा हाम्रो अलिकति चाहिँ केही सामाजिक सञ्जालमा केही व्यक्ति विशेषले केही भनौँ न अब चाहिँ अलिकति त्यो खालको इमेच्युरिटी उहाँको परिवार र हस्पिटललाई भेरिफाई गरेर यस्तो संवेदनशील विषयमा लेख्नुपर्ने थियो, बोल्नुपर्ने थियो। अब केही त्यस्ता खालका व्यक्ति विशेषबाट मलाई लाग्छ उहाँहरूले इन्टेन्सनली उहाँको चाहिँ अहित चाहेर त त्यस्तो गर्नुभएको होइन होला। अवश्य पनि उहाँहरूले पनि चिन्ता नै गरेर उहाँको स्वास्थ्य लाभ होस्, राम्रो होस् भन्ने नै मान्यता हुँदाहुँदै पनि अलिकति हतार गरेर अलि हचुवा पारामा कहीँबाट त्यस्तो लिक भएको कुरालाई लिएर चाहिँ सामाजिक सञ्जालमा केही त्यस्ता मिडियाहरूमा पनि आएको हुनाले अहिले त्यो कुराले चाहिँ परिवारलाई र हामी सबैलाई अलिकति तनाव भएको छ। हामीले सकेसम्म त्यो अफवाहलाई चाहिँ मेटाउने कोसिस गरेका छौँ। त्यही भएर आज हामीले विज्ञप्ति नै निकालेर उहाँको एकदमै स्वास्थ्य उपचार भइरहेको छ र उहाँको स्वास्थ्य स्थिर छ र उहाँको राम्रो हुन्छ भन्ने नै आशा भएको हुनाले कसैले पनि खास गरिकन मिडियाकर्मी, त्यसपछि गएर शुभचिन्तक जति पनि उहाँको विषयमा चिन्ता र चासो राख्ने कसैले पनि एउटा हचुवाको भरमा कुनै पनि समाचारहरू सम्प्रेषण नगरिदिनु हुन, कुनै पनि कुराहरू अभिव्यक्त नगरिदिनु हुन र कुनै त्यस्तो कुरा उहाँको विषयमा चासो हुने व्यक्ति चाहिँ मिडिया कसैले पनि उहाँको परिवार अथवा अस्पतालको चाहिँ स्रोतबाट मात्रै त्यो समाचार, त्यो चाहिँ त्यो विषयलाई चाहिँ भेरिफाई गरेर मात्रै बाहिर ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
यस्तो अवस्थामा थप संवेदनशील हुनु पर्यो। यसै पनि तनाव छ, त्यसमाथि अफवाहहरूले थप तनाव दिने स्वाभाविकै हो होइन? र तपाईँहरूले उहाँको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर, सङ्क्रमणको सन्तासलाई पनि ध्यानमा दिएर भेटघाटलाई पनि निकै पातलो पार्नुभएको होइन, नियन्त्रणमा राख्नुभएको अवस्था हो होइन? तपाईँहरूसँग अनुमति लिएर मात्रै परिवारका सदस्य अथवा तपाईँ सचिवालय, तपाईँ पनि परिवारकै सदस्य हुनुभयो, लामो समय उहाँसँगै रहेर काम गर्नुभएको छ, तपाईँहरूसँग अनुमति लिएर मात्रै भेट्न पाउँछन् भेट्न चाहनेहरूले, उच्च पदस्थहरूले पनि है।
त्यो वास्तवमा हाम्रो पनि एउटा बाध्यता छ। अस्पताल जस्तो योभन्दा पहिला अहिले आइसियुमा पुग्नुभन्दा पहिला हामीले ओपिडीमा उहाँको उपचार गरायौँ र अस्पताल प्रशासनले नै र डाक्टरहरूकै सल्लाह अनुसार नै उहाँलाई चाहिँ एकदमै इन्फेक्सनको खतरा भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब अहिले कोभिडको पनि उत्तिकै सन्तास छ होइन, त्यो हिसाबले उहाँलाई चाहिँ उहाँको इम्युनिटी सिस्टम, इम्युनिटी पावर पनि कमजोर भएको नाताले हाम्रो पनि उहाँ जस्तो नेता, उहाँ जस्तो व्यक्तित्वलाई चाहिँ सबैको एउटा चाहिँ एक्सेस होस्, पहुँच होस् भन्ने हुँदा हुँदै पनि उहाँको जो मान्छेले चिन्ता गरेर चासो गरेर यहाँसम्म आइपुग्दा उहाँहरूले भेट्न पाओस् भन्ने हाम्रो मनसाय हुँदाहुँदै पनि
फेरि उठ्नुहोस् भन्ने चाहना पनि त भयो।
उहाँको स्वास्थ्यको संवेदनशीलताको कारण र डाक्टर साहबहरूको सल्लाह र सुझाव अनुसार र हस्पिटलले नै चाहिँ उहाँलाई चाहिँ बाहिर हामीले त्यसरी भेटघाट गराउनु राम्रो हुँदैन भनेर हस्पिटलले नै त्यो प्रतिबन्ध गरिदिएको अवस्थाका कारणले गर्दाखेरि हामीले त्यसरी भेटाउन सकेनौँ। र हाम्रो यसमा एउटै उद्देश्य हो होइन, यसबाट अवश्य पनि कतिपय व्यक्तिहरूलाई, कतिपय महानुभावहरूलाई त्यो कुराले दुःख लाग्यो होला। अब के छ भने प्रदीप गिरी कुनै एउटा परिवार, कुनै एउटा व्यक्ति विशेष एउटा परिवारमा मात्रै अट्याउने व्यक्तित्व होइन।
अवश्य पनि उहाँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ मनमा बस्न सफल एउटा हाम्रो चाहिँ राष्ट्रकै एउटा सम्पत्ति पुँजी हुँदाहुँदै पनि हामीले चाहिँ अब उहाँको चाहिँ अब स्वास्थ्य लाभ होस्, छिटो निको हुनुहोस्, उहाँको अलिकति स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा दिएर हामीले भेटाउन सकेनौँ। त्यसका लागि हामी सचिवालयको तर्फबाट क्षमा प्रार्थी पनि छौँ। र यद्यपि पनि अहिले पनि धेरै हाम्रा चाहिँ नेताहरू, पत्रकार महोदयहरू, बौद्धिक व्यक्तित्वहरू, जति पनि चाहिँ मानिसहरू चाहिँ देश विदेशबाट सारा ठाउँबाट फोन गर्ने, यहाँ चाहिँ आएर भेट्ने कोसिस विभिन्न हिसाबले भइरहेको छ। अझै पनि हामीले त्यसरी उहाँहरूलाई सहज ढङ्गले भेटाउन सकेका छैनौँ। केही जस्तो अब राष्ट्र अध्यक्षज्यू, सरकार प्रमुखज्यू र केही यस्ता व्यक्तित्वहरूलाई चाहिँ एउटा पोजिटिभ सन्देश पनि जाओस् होइन, त्यो हिसाबले गर्दाखेरि हामीले डाक्टर साहबहरूकै सल्लाह र उहाँहरूकै निगरानीमा रहेर एउटा चाहिँ भनौँ न सतर्कता अपनाएर सुरक्षित ढङ्गले उहाँहरूलाई चाहिँ हामीले भेटाउन दिएका छौँ। र अब यसभन्दा पछाडि के कसरी अगाडि बढ्ने उहाँ हाम्रो चाहिँ अब फ्यामिली प्लस अब यहाँको डाक्टर साहबहरूसँगको सल्लाह समन्वयबाट अगाडि बढाउँछौँ अरू प्रोग्रामहरू चाहिँ।
हस्, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले माफी माग्नुभयो, माफी माग्नु परेन। उहाँसम्म सबैको पहुँच होस्, सबैले भेट्न पाउन् भन्ने एउटा शुभेच्छा सदिच्छा हुँदाहुँदै पनि उहाँ फेरि उठ्नुहोस् र उठेर अहिलेका यी बिरामी भएका अनुभवहरू पनि हामीलाई सुनाउनुहोस्, धेरै अनुभवहरू त सुनाउनु भएको छ भन्ने चाहना प्रबल भयो होला, मजबुत भयो होला, त्यो कारणले भयो होला। धन्यवाद।
अवश्य नै त्यो अब जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूले भेट्दै गर्दाखेरि पनि उहाँले प्रधानमन्त्रीज्यूले भन्नुभयो उहाँलाई, तपाईँ हामीले अझै यो देशमा धेरै काम गर्न बाँकी छ, पार्लियामेन्टमा तपाईँले अझै बोल्नुपर्छ भन्दै गर्दा पनि उहाँले अब उहाँलाई अब त्यो अलिकति अब गाह्रो भइसकेको थियो होइन। त्यसो हुँदा त्यो उहाँले त्यो कुरालाई महसुस गरेर प्रतिक्रिया दिनुभयो होइन। र अन्तिममा प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यो पार्लियामेन्ट भन्ने शब्द उहाँले पार्लिया गरेर अलिकति नबुझिने, तर पार्लियामेन्ट पार्लिया जस भनेर चाहिँ उहाँले त्यो शब्द पनि उच्चारण गर्नुभयो।
कसरी आँखा झिम्काएर
र प्रधानमन्त्रीज्यू विदाई हुँदै गर्दाखेरि उहाँलाई दुई हात उठाएर चाहिँ अभिवादन गर्ने पनि कोसिस गर्नुभयो होइन।
भर्खरै अस्ति मङ्गलबारको
हजुर, अस्ति र आज चाहिँ अब चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले भेट्दै गर्दाखेरिको अवस्थामा चाहिँ अब त्यो हिजोको अवस्था पनि रहेन,
विहीन अवस्थामा
प्रतिक्रियाविहीन अवस्थामा उहाँ हुनुहुन्छ होइन। तैपनि अब हामी सबैले सबै ठाउँबाट प्रार्थना गर्दा होइन अब चाहिँ एउटा चाहिँ पोजिटिभ भाइब्रेसन पनि हुन्छ र उहाँलाई चाहिँ त्यसले चाहिँ सहयोग पुर्याउँछ र डाक्टर साहबहरूले पनि त्यत्तिकै धेरै प्रयत्न गर्नुभएको छ र हामी सबैले चाहिँ त्यो खालको चाहिँ उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गरेर जस्तो आज पनि पशुपतिमा चाहिँ केही आराधनाहरू गर्ने, केही प्रार्थनाहरू गर्ने कुराहरू छ, धेरै ठाउँमा आरतीहरू गर्ने कुरा छ र देशभरिबाट विभिन्न ठाउँबाट प्रार्थनाहरू भइराखेका छन् होइन।
सन्ध्या आरती।
र सबै हिसाबले गर्दाखेरि अब जस्तो सामाजिक सञ्जालहरू सबै ठाउँमा उहाँ एक प्रकारले उहाँको स्वास्थ्य लाभको कुराले चाहिँ छाएको छ, तपाईँहरू सबैले त्यो गर्नुभएको छ। पत्रकार महोदय उहाँ आफैमा पनि पत्रकारहरूसँग अत्यन्त नजिक रहेर आफ्ना कुराहरू चाहिँ स्पष्ट निर्भीकताका साथ कुरा राख्ने व्यक्तित्व भएको हुनाले एउटा वास्तवमा ज्ञानकै सागरमा डुबुल्की मार्ने एउटा चाहिँ बहुआयामिक प्रतिभा र बहुआयामिक विषयमा चाहिँ त्यो खालको क्षमता राख्ने व्यक्तित्व भएको हुनाले गर्दाखेरि आज सबैभन्दा अझ बढी त प्रेस जगतले उहाँबाट केही कुराहरू, उहाँको केही कुराहरू आओस्, केही कुराहरू भन्न पाइयोस् भनेर त्यो प्रयत्न गरेको हामीले पाएका छौँ। र तपाईँहरू प्राइम एचडी परिवार लगायत पत्रकार जगतलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, बहुआयामिक व्यक्तित्वका धनी प्रदीप गिरी यतिखेर जटिल स्वास्थ्य स्थितिसँग विभिन्न रोगहरूसँग एकसाथ लड्दै सङ्घर्षशील हुनुहुन्छ अस्पतालको आइसियुमा। हामी पनि कामना गर्छौँ उहाँको शीघ्र स्वास्थ्य लाभ होस्, फेरि जुरुक्क उठ्नुहोस् र यी अस्पतालका अनुभवहरू पनि हामीलाई सुनाउनुहोस्। हस् त, प्रदीप गिरिको स्वास्थ्यसँग जोडिएका विभिन्न खबरहरू र अन्य सामाजिक, आर्थिक, राजनैतिक विषयमा यहाँहरूलाई यसै गरी तीव्र रूपमा विश्वसनीय ढङ्गले हामी सूचना प्रवाह गरि नै रहनेछौँ। अहिलेका लागि पनि थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।